लोकदोहोरी स्टार सिजन 1।
हजुर, सम्पूर्णमा नमस्कार। म प्रतीक्षा पाण्डे नवलपरासीबाट र मेरो गीतको बोल रहेको छ आइपुग्यौ राजधानी।
धेरै मिठो छ, मैले खुसी लाग्यो। बहिनी प्रतीक्षालाई एकदमै शुभकामना छ, मिठो गाउनु भएको छ। गीत सङ्गीतमा अझै अगाडि बढ्नुहोला, धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद।
नमस्कार, म प्रतियोगी लोक तथा दोहोरी गायक अनिल गौतम बागलुङबाट। आजको लागि मेरो गीतको बोल रहेको छ घडीभित्र सुई छ।
मायाको चिनो जतन गर्नु कसैलाई नदिनु, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी बिर्सियौ कि उही छ। मायाको चिनो जतन गर्नु कसैलाई नदिनु, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उही छ। घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उही छ। तिम्रो चिनो गलबन्दी ओढी हिँडेको छु एक सेकेन्ड नछोडी, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उही छ। गलबन्दी ओढी हिँडेको छु एक सेकेन्ड नछोडी, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उही छ। घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उही छ। पुसको महिना साँझको बेलामा किनेको थिएँ बागलुङको मेलामा, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उही छ। साँझको बेलामा किनेको थिएँ बागलुङको मेलामा, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उही छ। घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उही छ। घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उही छ। धन्यवाद।
यो लोकदोहोरी स्टारको यो मेगा अडिसन राउन्डमा अनिल गौतमजीले जुन खालको एउटा एकदम निखारिएको प्रस्तुति दिनुभयो, वास्तवमा मैले भन्ने गरेको छु अरू जस्तो सजिलो छँदै छैन यो लोकदोहोरी स्टारमा प्रतियोगी हुनको लागि, किनकि अन्य गीतहरू अन्य प्रतिस्पर्धामा वर्षौँदेखि रेडियोमा सुनेका, टेलिभिजनमा देखेका, आफूले गुनगुनाएका गीतहरू गाउन पाइन्थ्यो भने यसमा चाहिँ आफूले नयाँ भाग गीतहरू नयाँ मेलोडीहरूमा गाउनु पर्ने र नयाँ मेलोडीमा गाउँदै गर्दाखेरिमा पनि जुन एउटा आरोह अवरोह मेलोडीको, त्यसै गरी कोमल नोटहरू, कता कता पूर्वको प्याटर्न, कता कता काठ क्षेत्रको वरिपरिको प्याटर्नको लागि त्यो एकदमै गाउने प्रयास गरेकोमा अनिलको गायकी चाहिँ साँच्चै सम्मानजनक छ। धेरै धेरै धन्यवाद।
र यो सँगसँगै हाम्रो प्रतिस्पर्धीहरूको एकल गायन सकिसकेको छ। अब भने हामी अर्को राउन्डमा जाँदैछौँ, अर्थात् दोहोरी भिडन्ततर्फ, जसमा प्रतिस्पर्धीहरूले एक अर्कासँग दोहोरी मार्फत शब्दको युद्ध गर्नुहुनेछ। र पहिलो भिडन्तको लागि आउँदै हुनुहुन्छ प्रतीक्षा पाण्डे र अनिल गौतम। उहाँहरूको भाका रहेको छ खोलीमा जलुको।
हे भनेका थियौ बोल्दिन तसँग, आफै झुक्न आयौ है मसँग, खोलीमा झलुको, छोडेर जानेकै आउँछ झलुको, बोल्दिन तसँग आफै झुक्न आयौ है मसँग, खोलीमा झलुको, छोडेर जानेकै आउँछ झलुको, छोडेर जानेकै आउँछ झलुको।
हे थाहा छ बानी घुर्काउने रिसाउने, नबोलेर कोसमन बिसाउने, खोलीमा झलुको, छोडेर जानेको आउँछ झलीको, घुर्काउने रिसाउने नबोलेर कोसमन बिसाउने, खोलीमा जालुको, छोडेर जानेको आउँछ झलीको, छोडेर जानेको आउँछ झलीको।
हे छोड्ने हौ कि पिरती आदिलाई, सुन पाएसी बिर्सिन्छौ चाँदीलाई, खोलीमा झलीको, छोडेर जानेकै आउँछ झलुको, पिरती आदिलाई सुन पाएसी बिर्सिन्छौ चाँदीलाई, खोलीमा झलीको, छोडेर जानेकै आउँछ झलीको, ए छोडेर जानेकै आउँछ झलीको।
हे शिरमा शिरफुल उपहार दिए, सिन्दुर पनि दिन्छु पिर नलिए, खोलीमा झलीको, छोडेर जानेको आउँछ झलीको, उपहार दिए सिन्दुर पनि दिन्छु पिर नलिए, खोलीमा झलीको, छोडेर जानेको आउँछ झलीको, छोडेर जानेको आउँछ झलीको।
हे दायाँ बायाँ कहीँ कतै छौ कि त पछि फेरि मन फेर्ने हौ कि त, खोलीमा झलुको, छोडेर जानेकै आउँछ झलुको, कहीँ कतै छौ कि त पछि फेरि मन फेर्ने हौ कि त, खोलीमा झलुको, छोडेर जानेकै आउँछ झलुको, ए छोडेर जानेकै आउँछ झलुको।
हे सात जुनीको आश दिन्न तर यो जुनीलाई केही शङ्का नगर, खोलीमा झलीको, छोडेर जानेको आउँछ झलीको, आश दिन्न तर यो जुनीलाई केही शङ्का नगर, खोलीमा झलीको, छोडेर जानेको आउँछ झलीको, छोडेर जानेको आउँछ झलीको।
हे छायाले त साथ दिन्न हेर, पछि गएर बिन्ती मन नफेर, खोलीमा झलीको, छोडेर जानेकै आउँछ झलीको, हेर त हेर बिन्ती पछि तिमीले मन नफेर, खोलीमा झलीको, छोडेर जानेकै आउँछ झलीको, ए छोडेर जानेकै आउँछ झलीको।
हे हुने छैन यो पाइला सुस्ताको मुना मदन, यो नयाँ पुस्ताको, खोलीमा झलीको,
छोडेर जानेको आउँछ झलीको, हुँदैन सुस्ताको मुना मदन, यो नयाँ पुस्ताको खोलीमा जलीको, छोडेर जानेको आउँछ झलीको, छोडेर जानेको आउँछ झलीको।
नमस्कार फेरि अनिल अनि प्रतीक्षा दुवैजनालाई।
हजुर नमस्ते।
अब दोहोरीमा खासै राम्रो भन्ने पनि हुन्न, नराम्रो भन्ने पनि हुँदैन। त्यस कारणले तपाईँहरू दोहोरी गाउनको लागि, साँच्चै दोहोरी गायक बन्नको लागि हाम्रा दाईहरू 25औँ 30औँ वर्ष साधना गर्नुभएको छ। दोहोरी भनेको त्यसरी मजाक गरेर गाउने विषय हुँदै होइन, किनकि यो देशमा मात्र होइन, यो संसारभरको एकमात्र एउटा विधा छ त्यो नेपाली लोकदोहोरी। त्यो एकदमै सिन्सियर भएर गाउनुपर्छ, अत्यन्तै मेहनत गरेर गाउनुपर्छ। तपाईँको यो प्रयास चाहिँ हामी सबैलाई मन पर्यो। धन्यवाद, अगाडि बढ्नुहोला।
धन्यवाद।
हजुर धन्यवाद।
Lokdohori Star Season 1